भ्रष्टाचारले खतम भयो, नेताहरू सब चोर भए, नेताहरू सब भ्रष्ट भए, देश भ्रष्टहरूको हातमा पर्यो, त्यस कारणले देश बन्न सकेन।
भोलि हामी ती घर झगडाहरू मिलाउन सक्दछौँ। उम्मेदवार छनौटमा केही कमी कमजोरीहरू भएका होलान्, कसैको व्यक्तिगत कार्यशैलीको कारणले गर्दा असहजताको महसुस भएको होला।
नयाँ बनाउँदो शक्ति छ जसको कुनै विचार छैन, जसको कुनै दृष्टिकोण छैन, जसको कुनै राजनीतिक आस्था छैन, उसको खालि सत्ता मात्रै उसको केन्द्रबिन्दुमा रहेको छ, जसका विभिन्न किसिमका आरोप र प्रत्यारोपहरूबाट गुज्रिएको छ, जसले ती शक्तिमा यस्ता व्यक्तिहरू छन् जहाँ मेरो सर्वोच्च अदालत हाम्रो सिंहदरबार जल्दाखेरि एउटा दमकल पठाउन सकेन। ती शक्तिहरूबाट मुलुक बन्छ भन्ने कुरामा अब विश्वास गर्न सकिँदैन।
नेपालको राजनीतिक पार्टीहरूमा भ्रष्टाचारको खुलेआम विरोध गर्न सक्ने र भ्रष्टाचारको विरुद्ध सबै अग्नि परीक्षामा उभिन सक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ।
त्यस्ता गुनासोले हाम्रो अभियानलाई नकारात्मक रूपमा प्रभावित गर्ने, विखण्डित गर्ने काम कोही कतैबाट हुनु हुँदैन। साथीहरूले आम कार्यकर्ताको भावनालाई हृदयङ्गम गरेर अघि बढ्नु पर्दछ।
यदि यो मुलुक बचाउनु छ भने, यदि यो मुलुकमा नागरिकहरूको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु छ भने, यो मुलुकको समृद्धि गर्नु छ भने, यो मुलुकको अन्तर्राष्ट्रिय छवि बढाउनु छ भने अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकबद्ध भएर बिना शर्त निस्वार्थ राप्रपालाई बनाउनका लागि राप्रपा बन्नुपर्दछ, राप्रपालाई त्यसमा साथ दिनुपर्दछ, सहयोग गर्नुपर्दछ भनेर हामी राप्रपामा आएका छौँ।
मौका पाउँदाखेरि भ्रष्टाचारीहरूलाई नाङ्गेझार पनि पारेको छ।
विगतमा देश बन्दैन कि भन्ने चिन्ता थियो, अहिले राजाकै शब्दमा भन्ने हो भने देश बच्दैन कि भन्ने चिन्ता छ, निराशा छ।
अबको समय यो मुलुकको राष्ट्रवादी सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा ल्याउने, त्यो पार्टी, त्यो नेतृत्वलाई साथ दिने समय हो। त्यसैले हामीले बिना शर्त, हामी कुनै शर्तसहित राप्रपामा प्रवेश गरेका छैनौँ, एकीकरण गरेका छैनौँ, बिना शर्त हामीले प्रवेश गरेका छौँ। आज मुलुकको अस्मिता सङ्कटमा परेकोले हामी दुखित छौँ, चिन्तित छौँ भनेर जसरी महाराजधिराजको सन्देश आयो त्यसले हामीलाई ज्यादै नै चिन्तित बनाएको छ।
यो पुण्यभूमिलाई हामीले सके समुन्नत र समृद्ध सबल बनाएर आउने पुस्तालाई जिम्मा लगाउने, नसके पनि हामीले यसलाई कतैबाट पनि तलमाथि हुन नदिकन सग्लो रूपमा आउने पुस्तालाई जिम्मा दिने हाम्रो कर्तव्य छ। त्यो कर्तव्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोभन्दा अर्को बाटो छैन। त्यसकारण देशलाई माया गर्नेहरू, देश बचाउने र देश बनाउन चाहने र आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहनेहरूको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अहिले देशमा ध्रुवीकरण बढ्दै गएको छ। त्यो क्रममा म अपिल गर्न चाहन्छु, दोहोऱ्याएर जोड दिएर भन्न चाहन्छु, समान विचार राख्नेहरू भनेको मुलुकमा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो प्रदेश संरचना खारेज हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, हाम्रा युवाहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण हुनुपर्छ र यो पुस्ताले देश बनेको हेरेर मर्न पाउनुपर्छ भन्ने चाहने सबैको अब साझा पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अब यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को कुनै राजनीतिक शक्ति नेपालमा छैन। त्यसकारण यो विचार राख्ने सबै दिदीबहिनी दाजुभाइहरूलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुन र यो अभियानलाई तीव्र बनाउन हार्दिक अपिल गर्छु। हामी आम निर्वाचनको मुखमा आएका छौँ। मैले निकै लामो समयदेखि भन्दै आएको छु र धेरै पटक भनेको छु, यो आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टीको रूपमा हामीले जिताउन सक्छौँ, पहिलो पार्टी बनाउन सक्छौँ। सामान्य आँखाले हेऱ्यो भने कठिन जस्तो, असम्भव जस्तो लाग्छ, तर आज तपाईँहरू हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा 51 सालको निर्वाचन बाहेक यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी जहिले कहिले दुईटा कहिले तिनटा अनेक खण्डमा विभक्त भएर चुनावमा गयो। पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएर चुनावमा जाँदैछ। बाहिर रहेका अरू जीवनमा कहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा नबोकेको, राष्ट्रिय प्रजातन्त्र पार्टी नभएका साथीहरू समेत अब हाम्रो मूल पार्टी भनेको, मूल राजनीतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुने क्रम तीव्र रूपमा बढेर गएको छ। 62-63 को राजनीतिक परिवर्तनपछि हामीले बोकेको राज संस्थाको मुद्दा यति बेला सबैभन्दा लोकप्रिय अवस्थामा पुगेको छ। राज संस्थाको मुद्दा अहिलेको जस्तो लोकप्रिय अवस्थामा पहिले थिएन, यसको लोकप्रियता पनि उत्कर्षतर्फ छ। हिजो ब्यासमा बस्ने पण्डित नै धर्मनिरपेक्ष भएर के भयो र, हामीले पुराण पढ्न पाएकै छ, पूजापाठ गर्न पाएकै छ, मन्दिरमा घन्टी बजाउन पाएकै छ, हामीलाई के फरक पर्यो र, हामीले आफूलाई हिन्दू भन्न पाएकै छौँ भनेर हिन्दू राष्ट्रको मुद्दा प्रति नाक खुम्च्याइरहेको अवस्था थियो भने आज कि त्यो बहुसङ्ख्यक हिन्दू समुदायलाई हिन्दू राष्ट्रको महत्त्व के रहेछ, हिन्दू राष्ट्र नहुँदाखेरि के फरक पर्दो रहेछ भन्ने कुरा महसुस भएर आज हिन्दुत्वप्रति अभूतपूर्व अथवा हिन्दू राष्ट्रको मुद्दाप्रति अभूतपूर्व ऐक्यबद्धताहरू व्यक्त हुन थालेका छन्। अहिले धर्मगुरुहरू बोल्न थालेका छन्, आम सर्वसाधारणहरू बोल्न थालेका छन् कि हिन्दू राष्ट्र चाहिने रहेछ, त्यो गल्ती भएछ भन्ने महसुस हुन थालेको छ। काङ्ग्रेस, एमाले, माओवादीमा बसेका नेताहरू समेत सर्वसाधारणको कुरा छोड्नुहोस्, खुलेर राज संस्था हिन्दू राष्ट्रको पक्षमा बोल्न थालेका छन्, सङ्घीयताको विपक्षमा बोल्न थालेका छन्। आज अर्को ठुलो समस्याको रूपमा रहेको भ्रष्टाचार, अहिले मानिसलाई सर्वसाधारणलाई सोध्यो भने देश केले बनेन भन्यो भने उसले दार्शनिक सैद्धान्तिक पक्ष विश्लेषण गर्न सकेन भने पनि एउटा सर्वसाधारण के भन्छ, यो भ्रष्टाचारले खतम भयो, नेताहरू सब चोर भए, नेताहरू सब भ्रष्ट भए, देश भ्रष्टहरूको हातमा पर्यो, त्यस कारणले देश बन्न सकेन भनेर भन्छ। आज देशको यत्रो ठुलो समस्या, यो विकराल समस्याको कारण भ्रष्टाचार हो भने नेपालको राजनैतिक पार्टीहरूमा भ्रष्टाचारको खुलेआम विरोध गर्न सक्ने र भ्रष्टाचारको विरुद्ध सबै अग्नि परीक्षामा उभिन सक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। जुन पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भनेको छ मात्रै होइन, मौका पाउँदाखेरि भ्रष्टाचारीहरूलाई नाङ्गेझार पनि पारेको छ। हामीले संसदमा सानो उपस्थिति थियो, लेखा समितिमा भ्रष्टाचारको छानबिन हुने क्रममा दुईटा समिति बने, एउटाको नेतृत्व गर्ने मौका हामीले प्राप्त गर्यौँ। हामीले जहाँ मौका प्राप्त गर्यौँ छानबिन र निष्कर्ष पनि निकाल्यौँ र आज मानिसहरू कोही थुनामा छन् र कोही भविष्यमा थुनामा जानेवाला छन्। तर अर्कोतर्फ त्यतिकै र त्योभन्दा पनि ठुलो भ्रष्टाचार भएको फाइल एक कदम पनि अगाडि बढेन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी मनसा वाचा कर्मणा भ्रष्टाचारको विरुद्ध उभिएको पार्टी हो भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। र म आज पनि भन्छु, यतिको लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राख्ने मान्छेले नेतृत्व गरेको पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी। यस कारणले कस कसको के के चोइस छ, कसैलाई राजा मात्रै चाहिएको छ भने राजा चाहनेहरूको पार्टी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी। उनीहरूले भोट हाल्ने ठाउँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टी। कसैलाई अरू देशै हुँदै गरोस् तर हिन्दू राष्ट्र चाहियो भन्ने उसको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अरू चिज जेसुकै होस् तर देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, भ्रष्टाचारको विरोध गर्ने मान्छे भ्रष्टाचार विरोधीले यो मुलुकको नेतृत्व गर्नुपर्छ भने त्यो पार्टी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण सबै खालका मानिसहरूले भोट हाल्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र अहिले एजेन्डाको हिसाबले, प्रतिबद्धताको हिसाबले, सबै हिसाबले यो मुलुकलाई यो सङ्कटबाट बाहिर निकाल्न सक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र आम जनताको मनको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारणले हामी सबै नेता कार्यकर्ताहरू उच्च मनोबलका साथ जनताको बीचमा जानुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रथम पार्टी बन्छ यो देशको, त्यो उद्देश्यका साथ जानुपर्छ। र हामीले यो चुनावलाई आन्दोलनको एउटा अंशको रूपमा हामीले प्रयोग गर्नुपर्छ। यति बेला पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, हामी सानोतिनो कुराहरूमा अल्झिनु हुँदैन। जित्ने कति हो थाहा छैन, 110 जनाको नाम राख्नुपर्ने, त्यो 110 जना पनि फेरि एकै थरका, एकै जातका, एकै लिङ्गका मानिसहरू राख्न पाए मिलाउन सकिन्थ्यो कि, अथवा जुन जुन थर जात गोत्रको मिलाएर राखे पनि हुने भन्ने भएको भए मिलाउन सकिन्थ्यो कि। तर महिला यति, अनि त्यसमाथि पनि खस आर्यको यति, जनजातिको यति, दलितको यति गर्दै जाँदाखेरि सबै साथीहरूको नाम समेट्न सकिएन होला, सबैलाई अटाउन सकिएन होला। अटाउनु पर्ने जस्तो मान्छे अटेन होला, नअटाए पनि हुन्थ्यो भनेको मानिस अट्यो होला, गल्ती भयो होला। तर म पार्टी अध्यक्षको हिसाबले भन्छु, जघन्य प्रकारका गल्ती गरेका छैनौँ हामीले। कति पार्टीले बाटो बाटै टिपेर मान्छे राखेका छ, कति पार्टीले विगतमा अघिल्लोचोटि एमालेमा समानुपातिकमा परेको मान्छेलाई आफ्नोमा ल्याएर चाहिँ नि कङ्ग्रेसले समानुपातिकमा पारेको छ, कङ्ग्रेसमा परेको मान्छे एमालेमा परेको छ, लेनादेनाको हिसाबले मानिसहरूलाई राखेको छ। त्यो प्रकारको गल्ती हामीले गरेका छैनौँ। हामीले पार्टीमै काम गरिराखेका र पार्टीको विभिन्न तहबाट सिफारिस हुँदै आएका साथीहरूलाई नै राखेका छौँ। र हाम्रो मात्रै पार्टी हो जसले क्रम निर्धारण गर्दाखेरि पनि कार्य सम्पादन समितिमा मतदान प्रयोग, गोप्य मतदानको प्रक्रिया चाहिँ नि अपनाएको छ। त्यसकारण यो धेरै टिप्पणीको विषय होइन र यसमा टिप्पणी गर्न लायक केही विषयहरू छन् भने कमिटीहरूमा गरौँ र आगामी दिनमा त्यसलाई हामी सच्याएर जाउँला। तर अहिले यो नै मुद्दा होइन। हामी राजा फर्काउने, हिन्दू राष्ट्र फर्काउने, सङ्घीयता खारेज गर्ने, देशमा भ्रष्टाचारको अन्त्य गर्ने, हामी यो मुद्दा बोकेर हिँडेको मान्छे त्यो सूचीमा नाम परेन भनेर अनि भाँडभैलो गरेर हिँड्ने हाम्रो सिद्धान्त, हाम्रो भाषण र यो व्यवहार मिल्दैन। त्यसकारण हाम्रो प्राथमिकता को सांसद हुन्छ हुँदैन होइन, हाम्रा खास गरी पुराना हुँ भन्ने कार्यकर्ताहरूले मैले 35 वर्षदेखि यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा रगत पसिना बगाएँ अनि अहिले यो आएर चाहिँ सांसद हुने भनेर चित्त दुखाउने साथीहरूलाई म बेसी के भन्छु भने अहिले आउने साथीहरू त फेरि मैले यस्तो अपमान गरेको होइन, तर अहिले आउने साथीहरू त हो पार्टी ठुलो बन्दै गएपछि यो एजेन्डा स्थापित होला जस्तो देखिएपछि यो पार्टीमा अवसर पनि पाइन्छ भनेर पनि आएको हुनसक्छ। कोही साथीहरू यहाँ लागेपछि एजेन्डालाई यो एजेन्डालाई बोकेपछि मैले मेहनत गरेँ भने मैले अवसर पाउँछु, भोलि मेरो व्यक्तित्व विकास हुन्छ, यसको अध्यक्ष हुन सक्छु, सांसद हुन सक्छु, मन्त्री हुन सक्छु भनेर पनि आएको होला।
तर तपाईँ 35-36 वर्ष अगाडि जुन बेला पार्टी खुलियो र खास गरी 62-63 को बेला तात्कालीन राप्रपा नेपाल भएर जो बस्नुभएको साथीहरूलाई एकछिन छातीमा हात राखेर आँखा चिम्म गरेर सोच्नुहोस् त, हामी कमल दाई, राजेन्द्र लिङ्देनहरू र हामीसँग हिँडेका साथीहरूलाई मैले बेसी सोध्छु। सांसद मन्त्री त के, त्यसबेला वार्ड सदस्य पनि हुने कुरै देखिन्थ्यो अवस्था? त्यसबेला सांसद मन्त्री त के, वार्ड सदस्य नभएर मरौँला, तर यो मुद्दा मर्न नदिने भनेर लागेको होइन। हामी त्यसबेला राजाको नाम लिँदाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि, सङ्घीयताको विरोध गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो। त्यस्तो बेला लागेको मानिसले हामी सांसद मन्त्री हुन भन्दा पनि हामी यो मान्यता स्थापित गर्नको लागि सके आफैले स्थापित गर्ने, नभएपछि छोरा नाति पुस्ताले स्थापित गर्छन्, तर यो मुद्दा मर्न दिनुहुन्न भनेर हामी लागेको मान्छेहरू हो। सानो चित्त गर्नुहुन्न। अहिले बेला बनेको छ, समय आएको छ, यो समयलाई हामीले पूर्ण रूपमा सदुपयोग गरौँ र यो चुनावलाई आन्दोलनको रूपमा उपयोग गरौँ। अहिले लागौँ आफ्नो ठाउँमा। मानिसहरूले खोजिराखेको छ। राति 12-1 बजेसम्म पनि मधेसबाट, सुदूर पहाडहरूबाट मानिसहरूले फोन गर्छन्, मध्यरातमा फोन गर्छन्, खै तपाईँको पार्टीको मान्छे यहाँ हाम्रोमा कोही छैन, म फल्ना गाउँको मान्छे हुँ, यसपालि चाहिँ सबै मान्छेले हलोलाई भोट दिने भन्छ, राम्रो मान्छे उठाउनु पर्यो, तपाईँहरू आउनु पर्यो भनेर मानिसहरूले भनिरहेको छ। कुनै बेला हामीलाई देख्दाखेरि अपराधी जस्तो मान्छेहरूले व्यवहार गर्थे, छड्की पर्दै हिँड्नुपर्ने अवस्था थियो। तर आज मानिसहरूले यस प्रकारको सम्मानको दृष्टिकोणले हेरिरहेछ। त्यसकारण म सबै साथीहरूलाई अपिल गर्छु, राजनीति खास गरी हामीले सुरु गर्ने मानिसहरूले जसले यो पार्टी सुरु गऱ्यौँ, हामीले सांसद मन्त्री हुने भन्दा पनि मुद्दाका लागि सुरु गरेका थियौँ। र राजनीति भन्ने चिज फेरि यस्तो पनि हो, सबै मान्छे सांसद होइँदैन, सबै मान्छे मन्त्री होइँदैन, र सांसद मन्त्री हुने मात्रै ठुलो हुने, नहुनेहरू बर्बाद हुने भन्ने पनि हुँदैन राजनीतिमा। कैयौँ मानिसहरू सांसद भए, मन्त्री भए, अहिले कहाँ छन् थाहा छैन। तर जीवनमा कहिले सांसद मन्त्री नभएर पनि कैयौँ मानिस हाम्रा आदरणीय छन्, समाजमा पूजनीय छन् र राजनीति गरिराखेका छन्। सांसद मन्त्री हुनु मात्रै राजनीति होइन र त्यसमाथि पनि राप्रपाको नेता कार्यकर्ताले बुझ्नुपर्छ, हामी एउटा कजको पछि छौँ, एउटा मुद्दाको पछि, कारणको पछि छौँ। म त आज पनि चाहिँ नि भन्छु, म सांसद नहुन तयार छु। हामीले एकचोटि अब बिटुलियो भने पनि चाहिँ बिटुलियो भन्दा हुन्छ मन्त्री एकचोटि भइहालियो, तर अब कहिले भइँदैन भने पनि मलाई केही छैन, तर यो मुद्दा स्थापित हुनु पर्यो। मलाई व्यक्तिगत चाहना भन्नुहुन्छ भने म अहिले यो पार्टीको नेतृत्व गरिराखेको छु, मैले नेतृत्व गरेको बेला यो मुद्दा स्थापित होस्, तर मैले सकिनँ भने पनि यो मुद्दालाई कमजोर बनायो भन्ने अभियोग मेरो जीवनमा नलागोस् भन्ने मेरो चाहना छ। कारणले म सबै प्रकारको सम्झौता गर्न तयार छु, तर साथीहरूले गलत सम्झौताका लागि, गलत कामका लागि मलाई प्रेरित नगरिदिनुहोस्। मैले सधैँ भन्छु र आज अहिले अन्त्यमा पनि चाहिँ नि भन्छु कि म पनि मान्छे हो, मेरा पनि मानवीय कमी कमजोरीहरू होलान्, त्रुटि होलान्, छलफल गरौँ, सच्याएर जानुपर्ने कुरा मैले पनि सच्याउँछु, तर मैले पार्टी हित विपरीत काम गरेको छैन, पार्टीलाई कमजोर बनाउने खालका कुनै निर्णयहरू गरेको छैन र कुनै गल्ती गरेको छैन र गर्दिनँ पनि। त्यसकारण मेरो अपिल छ, सबै साथीहरूले एकचोटि यो चुनावमा, यो लडाइँमा इमान्दारीपूर्वक मेहनत गर्नुहोस्, सहयोग गरिदिनुहोस्। तपाईँहरू सानो मन नगरिकन अब यो निर्वाचन रूपी आन्दोलनमा होमिनुहोस् भन्ने म अपिल गर्छु। फेरि पनि सबै आज सुरेनजी, सुन्दरजी लगायत अरू सबै साथीहरूलाई हार्दिक स्वागत भन्दै यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धेरै धेरै धन्यवाद।
यसका पछाडिका केही महत्त्वपूर्ण कारणहरू छन्। आज यो मुलुकमा एकातिर सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु भनेको त्यो भवन मात्रै जल्नु होइन, हाम्रो मुलुकको गौरव जल्नु हो, हाम्रो मुलुकको अस्मिता जल्नु हो, हाम्रो मुलुकको सार्वभौम सत्तामाथिको प्रहार हो। आज मुलुक यो अवस्थामा पुग्दाखेरि हामी राष्ट्रवादीहरूले एउटाले अर्कोलाई आरोप मात्रै लगाउने, एउटाले अर्कोसँग मिल्न नसक्ने, एउटाले अर्कोलाई साथ नदिने, मुलुकको अस्मिता र सार्वभौम सत्ता नै बस्न नसक्ने अवस्थामा पुग्यो। हामी जस्ता नागरिकहरूले मात्र यो कुराको अभिव्यक्ति दिँदाखेरि यसले एउटा निश्चित स्थानमा महत्त्व राख्थ्यो होला, तर महाराज धीराजले नै आज मुलुकको अस्मिता सङ्कटमा परेकोले हामी दुखित छौँ, चिन्तित छौँ भनेर जसरी महाराज धीराजको सन्देश आयो त्यसले हामीलाई ज्यादै नै चिन्तित बनाएको छ। त्यसैले हामीले कर्तव्य बोध गऱ्यौँ। हामी एक्ला एक्लै बसेर खालि आलोचना गरेर या समर्थन मात्रै गरेर पुग्दैन। अबको समय आलोचना र समर्थनको मात्रै समय होइन। अबको समय यो मुलुकको राष्ट्रवादी सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा ल्याउने, त्यो पार्टी, त्यो नेतृत्वलाई साथ दिने समय हो। त्यसैले हामीले बिना शर्त, हामी कुनै शर्तसहित राप्रपामा प्रवेश गरेका छैनौँ, एकीकरण गरेका छैनौँ, बिना शर्त हामीले प्रवेश गरेका छौँ। त्यसै हामी के भन्न चाहन्छौँ भने आज प्रत्येक नेपाली जो राष्ट्रवादी छ, जसलाई यो मुलुक दुखेको छ, जो देशभक्त छ, जसले यहाँका नागरिकहरूको जीवन स्तर गुणस्तरीय बन्नुपर्दछ भन्ने कुरोमा ऊ विश्वस्त छ, ती प्रत्येक नेपाली नागरिकहरू अब उहाँले निर्णय गर्ने बेला आयो। आज यो मुलुकमा जम्मा तिनवटा शक्ति छन्। एउटा शक्ति हिजोका ठुला भनाउँदा दलहरू, म नाम लिन चाहन्न, हामी सबैलाई थाहा छ, जसले मुलुक बर्बाद बनाए, त्यो शक्तिलाई रोज्ने कि अर्कोतिर नयाँ बनाउँदो शक्ति छ जसको कुनै विचार छैन, जसको कुनै दृष्टिकोण छैन, जसको कुनै राजनीतिक आस्था छैन, उसको खालि सत्ता मात्रै उसको केन्द्रबिन्दुमा रहेको छ, जसका विभिन्न किसिमका आरोप र प्रत्यारोपहरूबाट गुज्रिएको छ, जसले ती शक्तिमा यस्ता व्यक्तिहरू छन् जहाँ मेरो सर्वोच्च अदालत, हाम्रो सिंहदरबार जल्दाखेरि एउटा दमकल पठाउन सकेन, ती शक्तिहरूबाट मुलुक बन्छ भन्ने कुरामा अब विश्वास गर्न सकिँदैन। त्यसैले आम नेपाली नागरिकहरूलाई हामी यही मञ्चबाट, म यही मञ्चबाट के निवेदन गर्छु भने अब यो मुलुकलाई मूलधार राजनीतिक शक्ति चाहिएको छ। त्यो मूलधार राजनीतिक शक्ति भनेको राप्रपा हो। मूलधार राजनीतिक शक्तिका केही विशेषता हुन्छन्। त्यो विशेषता भनेको उनले देशभक्तिको विचार बोक्छ, अर्थात् ऊ राष्ट्रवादी हो। त्यो देशभक्ति र राष्ट्रवादी विचार राप्रपासँग छ। अर्को दोस्रो महत्त्वपूर्ण पिल्लर हो डेमोक्रेसी, अर्थात् त्यसमा पनि पार्टिसिपेटरी डेमोक्रेसी, नागरिकहरूको सहभागिता भएको लोकतन्त्र। सहभागितामूलक लोकतन्त्रको लागि राप्रपा आफ्नो जन्मकालदेखि नै लडेको छ। त्यसैले यो पिल्लरमा पनि राप्रपा दह्रोसँग अडिएको अवस्था छ। दोस्रो, तेस्रो हो राजनीतिको उद्देश्य नै नागरिकहरूको जीवनमा गुणात्मक परिवर्तन ल्याउने, शिक्षा, स्वास्थ्य जस्ता विषयहरूमा नागरिकहरूको पहुँच हुनुपर्छ। उनीहरूले जीवन त्यस बेला मात्रै गुणात्मक बन्छ जब क्वालिटी एजुकेसन पाउँछन्, क्वालिटी हेल्थ सर्भिस पाउँछन्। त्यो विषयमा पनि राप्रपा प्रष्ट छ। तेस्रो पिल्लर। र चौथो पिल्लर के हो भन्दाखेरि हामीले हाम्रा छिमेकीहरू लगायत मित्र राष्ट्रहरूसँग सन्तुलित, रणनैतिक र सक्षम विदेश नीति अपनाउनु पर्दछ। यी चारटै कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट छ। त्यसैले यी चारटा पिलरमा अडिएको राजनीति मात्रै मुलुकको मूलधार राजनीति हुन सक्दछ। त्यो मूलधार राजनीति राप्रपामा हामीले भेट्यौँ। हामीसँग यी चारटा पिल्लर्सको बारेमा राप्रपा र हामी एक ठाउँ भएको हामीले महसुस गऱ्यौँ र अब मुलुक बचाउनको लागि पृथ्वी पथभन्दा ठुलो अर्को राजनीतिक विचार यो मुलुकमा छैन। त्यसैले पृथ्वी पथको बारेमा हामी सबैले बोलेका छौँ, हामी सबैले आफ्नो विचार व्यक्त गरेका छौँ, तर ती सबै व्यक्तिहरू हामी एक ठाउँमा छैनौँ, थिएनौँ, तर आज छौँ। अब यो क्रम बढ्छ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने यदि यो मुलुक बचाउनु छ भने, यदि यो मुलुकमा नागरिकहरूको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु छ भने, यो मुलुकको समृद्धि गर्नु छ भने, यो मुलुकको अन्तर्राष्ट्रिय छवि बढाउनु छ भने अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकबद्ध भएर बिना शर्त, निस्वार्थ हाम्रा आफ्ना कामले, हाम्रो आफ्नो क्षमताले, हाम्रो आफ्नो विवेकलाई प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले मूल्याङ्कन गरेर हामीलाई यथोचित जिम्मेवारी दिने नै छ। त्यो।
त्यो जिम्मेवारी हामी वहन गर्न तयार हुने नै छौँ। त्यसैले प्रत्येक नेपाली नागरिकले बिना शर्त अब यो पार्टीमा आउनुको विकल्प छैन। त्यसले पहिलो हाम्रो आवश्यकता, हामीले हाम्रो स्वार्थका लागि होइन, हामी जस्ता मान्छेहरूलाई हामीलाई राजनीति नगरे हुन्छ, हामी राजनीतिज्ञ पनि होइनौँ, तर हामीलाई मुलुक दुखेको छ र त्यो मुलुक दुखेको मुलुकलाई बचाउन सक्ने शक्तिको रूपमा तेस्रो शक्तिको रूपमा, त्यो तेस्रो शक्ति भनेको तेस्रो स्थान भनेको होइन, मैले तेस्रो शक्ति भनेको पहिलो र दोस्रोले यो मुलुक बचाउन सक्दैन। अब त्यो मूलधार राजनीतिको शक्ति राप्रपालाई बनाउनका लागि राप्रपा बन्नुपर्दछ, राप्रपालाई त्यसमा साथ दिनुपर्दछ, सहयोग गर्नुपर्दछ भनेर हामी राप्रपामा आएका छौँ र आजदेखि म राप्रपाको एउटा साधारण सदस्य हुँ। त्यसैले म यो क्रममा आज हामीलाई यहाँ आउनका लागि हिजोको नेपाल नागरिक पार्टीका उपसभापति डाक्टर महेन्द्र जङ शाह, महामन्त्री पूजन गुरुङ लगायतका सबै साथीहरूले जसरी साथ दिनुभयो, जसरी सहयोग गर्नुभयो, मलाई त लागेको थियो मैले यो प्रस्ताव राख्दाखेरि मेरा साथीहरूले मान्लान् कि नमान्लान् वा विमति पो जनाउने हुन् कि, तर सबै साथीहरूको एकै स्वरमा हामी सबैले सहमति जनाउँ। त्यसको लागि म मेरा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मुलुक निर्वाचनमा गएको छ। निर्वाचनको सन्दर्भमा यदि हामीले चुनाव बहिष्कार गर्ने, चुनावमा भाग नलिउँ भन्ने हो भने त्यो मत राष्ट्रवादी शक्तिले पाउँदैन। त्यो मत हिजोकै मुलुक बर्बाद गर्ने शक्ति, आज मुलुक बर्बाद गर्नलाई तत्पर भएको शक्तिले पाउँछ। त्यसको घाटा कसलाई हुन्छ भन्दाखेरि राप्रपालाई मात्रै होइन, मुलुकलाई घाटा हुन्छ। त्यसैले म राष्ट्रवादी सम्पूर्ण साथीहरूलाई के भन्छु भने निर्वाचन बहिष्कार नगरौँ, निर्वाचनमा भाग लिउँ र त्यो मत राप्रपामा जाहेर गर्नका लागि, राप्रपाका उम्मेदवारलाई दिनका लागि, राप्रपालाई दिनका लागि आम मुलुकभरि नै, देशभरि नै हामी एक भएर प्रचार प्रसारमा लागौँ, त्यो जनमत तयार गरौँ र अबको मूलधार राजनीतिक शक्ति राप्रपालाई बनाउँ। यो मूलधार राजनीतिक शक्तिको बारेमा मेरा मित्र रविन्द्र मिश्रजी र हामीले 6-7 वर्ष अगाडिदेखि नै हामीले काम गऱ्यौँ। त्यसले मैले रविन्द्रजीको बारेमा अन्तिममा भन्छु भनेको नि हो, तर मभन्दा पहिला रविन्द्रजी राप्रपामा आउनुभयो र नेतृत्व गरिरहनु भएको छ। सायद मैले उहाँकै फुट स्टेप अपनाएँ होला, म आज आएको छु र रविन्द्रजीले मलाई एकदमै न्यानो स्वागत पनि गर्नुभएको छ। अब हामी तपाईँहरू सबैसँग सहकार्य गर्छौँ, तपाईँहरूको साथमा छौँ, पार्टीले दिएको जिम्मेवारी हामी पुरा गर्छौँ र यो पार्टीलाई एउटा मूलधार राजनीतिक शक्ति बनाउनको लागि हाम्रो बुद्धि, विवेक, क्षमताले भ्याएसम्म निष्ठापूर्वक काम गर्नेछौँ भन्दै म पुनः राष्ट्रिय प्रजातन्त्र पार्टी र यसका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
व्यक्तिगत रूपमा मलाई मनपर्ने मात्र होइन, असाध्यै लोभ लागेको मान्छे हो र यो अभियानमा सहभागी हुनको निमित्त धेरै अगाडिदेखि मैले प्रयास पनि गरेको हुँ र आज त्यो मूर्त रूप लिएको छ। यसले व्यक्तिगत रूपमा म अत्यन्तै खुसी र गौरवान्वित पनि छु। डाक्टर भण्डारी पेसाले वरिष्ठ अधिवक्ता, राजनीतिक आस्थाको हिसाबले प्रतिबद्ध राष्ट्रवादी विद्वान व्यक्ति हुनुहुन्छ। उहाँको र उहाँको साथमा आएका साथीहरूको सक्रियताबाट आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अझ सशक्त भएर अगाडि बढ्न सक्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। डाक्टर सुन्दर सिंह बोहरासँग व्यक्तिगत रूपमा चिनजान घनिष्ठता नभए तापनि उहाँले विगतमा आफ्नै क्षेत्रबाट पनि राष्ट्रियताको अभियानलाई जुन योगदान पुर्याउनु भएको छ त्यो अत्यन्तै प्रशंसनीय छ र त्यो अभियान पनि यो राप्रपामा आबद्ध भएपछि एउटा बलियो शक्ति अवश्य पनि निर्माण हुनेछ। म व्यक्तिगत रूपमा उहाँहरू र उहाँहरूसँग आउनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। देश अहिले सङ्कटको भुमरीमा परेको छ। 62-63 को आन्दोलनपछि नेपाली जनताको प्रत्यक्ष अभिमत बिना नै लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको कारणले गर्दा अहिले नेपालको राष्ट्रियता कमजोर भएको छ, अर्थतन्त्र सङ्कटग्रस्त छ, भ्रष्टाचारको महारोगबाट देश आक्रान्त छ, बेरोजगारी समस्या विकराल भएको छ, बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। यी सबै घटनाहरू र प्रवृत्तिको कारणले गर्दा मुलुकको राष्ट्रिय स्वाधीनतामा नै सङ्कट थपिँदै गएको छ। यही पृष्ठभूमिमा गत भदौ 23 र 24 गते आन्दोलन भयो जेनजी युवाहरूबाट। यद्यपि जेनजी युवाहरूको दुई दिने आन्दोलनले जुन सफलता हासिल गर्यो त्यसको पछाडि लामो पृष्ठभूमि छ, राष्ट्रवादीहरूको सङ्घर्षको पृष्ठभूमि। 2062-63 देखि निरन्तर रूपमा राष्ट्रवादी शक्ति, राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन सङ्घर्ष गर्दै आएको थियो, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त, त्यही सङ्घर्षले जागृत गरेको चेतना नै जेनजी आन्दोलनको जग हो। जुन सशक्त ढङ्गबाट जेनजी आन्दोलन भयो, विगतमा हामीले सफलता हासिल गर्न नसके तापनि त्यो जेनजी आन्दोलनले मुखरित गरेका मागहरू निरन्तर रूपमा राष्ट्रवादी शक्ति, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको सर्वविदित छ। जेनजी युवाहरूको आन्दोलन सकिने बित्तिकै आन्दोलन हाइज्याक भएको मात्र होइन, आन्दोलनले मुखरित गरेका एजेन्डाहरू समेत देशी विदेशी शक्तिहरूको चलखेलको कारणले गर्दा अपहरण हुन पुग्यो। अहिले जेनजी आन्दोलनले उठाएका मागहरू फेरि अलपत्र परेका छन् र विभिन्न बहानामा विभिन्न जुक्ति लगाएर त्यो आन्दोलन र त्यसले उठाएका मागहरूलाई दबाउने र फेरि त्यही भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूको निरन्तरता दिने प्रपञ्च भइराखेको छ। यो अवस्थामा जेनजी युवाहरूले मुखरित गरेको मागहरूलाई पुरा गर्ने दायित्व अब राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ। मैले कुनै अतिरञ्जना भनेको छैन। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने शक्ति, विचार, मार्गचित्र बोकेको नेपालको राष्ट्रिय राजनीतिमा एउटै मात्र दल छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। हुन त अहिले आफूलाई विकल्प भन्ने, वैकल्पिक शक्ति भन्नेहरू थुप्रै देखा परेका छन्। राजनीतिमा सबै राजनीतिक दलहरू एकअर्काका विकल्प हुन्। यहाँ विकल्प भन्दा पनि आवश्यकता भनेको देशले भोग्नु परेको सङ्कटबाट कसले मुक्त तुल्याउन सक्दछ, कुन विचारले मुक्त तुल्याउन सक्दछ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस दृष्टिकोणबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नै त्यो काम पुरा गर्न सक्छ, किनभने यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भनेर सुस्पष्ट विचार र मार्गचित्र बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढिराखेको छ। एउटै वाक्यमा भन्ने हो भने, व्याख्या नगरिकन भन्ने हो भने, अहिलेको देशको सङ्कटको मुख्य कारण सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र हो। जबसम्म सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्दैन, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सङ्घीयता होइन, केन्द्र र स्थानीय गरी दुई तहको सरकार रहने शासन प्रणाली कायम हुँदैन, तबसम्म देशलाई सङ्कटबाट मुक्त तुल्याउन सकिन्न। यही सन्देश बोकेर विगतमा हामी सडकमा थियौँ, सदनमा थियौँ र अब पनि हामी सडकमा र सदनमै रहनेछौँ। र जनताको विश्वास जितेर हामी यो लक्ष्य पुरा गर्नेछौँ। आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण बहुमत प्रदान गर्नको निमित्त म सम्पूर्ण नेपाली मतदाताहरूमा अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा सरकार बन्न सक्ने गरी बहुमत प्रदान गर्नको निमित्त नेपाली जनतामा विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। अब धेरै भइसक्यो, धेरै लामो भयो। केही दिन अगाडि राजा ज्ञानेन्द्रले भनेको मलाई सम्झना छ, तपाईहरु सबैले सुन्नुभएको होला राजाको आफ्नै मुखारवृन्दबाट। विगतमा देश बन्दैन कि भन्ने चिन्ता थियो, अहिले राजाकै शब्दमा भन्ने हो भने देश बच्दैन कि भन्ने चिन्ता छ, निराशा छ। यो मुलुकको धरातलीय यथार्थलाई हृदयङ्गम गर्दै राप्रपाकै नेतृत्वमा सरकार बन्न सक्ने बहुमत प्रदान गर्न जनतालाई फेरि पनि आग्रह गर्दछु। राप्रपाको नेतृत्वमा सरकार बन्यो भने हामी भ्रष्टाचार अन्त्य गर्दछौँ, सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्नेछ र यसमा थप राप्रपा नेपालले चुनाव जित्यो र सरकार बनाउने अवसर पायो भने त्यसमा थप हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्नेछ। यो सन्देश बोकेर जनताको माझमा जानको निमित्त म पार्टीका सबै तहका साथीहरूलाई आग्रह गर्न चाहन्छु। स्वस्फूर्त रूपमा देशका विभिन्न भागमा रहेका, राप्रपामा रहेका नरहेका सबै स्वाभिमानी राष्ट्रवादी नेपालीहरूलाई स्वस्फूर्त रूपमा आफ्नो लागि होइन, आफ्नो सन्ततिको भविष्यको लागि र राष्ट्र बच्दैन कि भन्ने चिन्ताबाट देशलाई मुक्त तुल्याउनको निमित्त स्वस्फूर्त रूपमा जनताको माझमा गएर राप्रपामा मत मागिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यही अभियानलाई सार्थक तुल्याउनको निमित्त हामी पनि राप्रपामा आबद्ध भएका हौँ। आज नेपाल नागरिक पार्टी र नेपाल आवाज पार्टी पनि यो अभियानमा आबद्ध भएको छ। यसरी अब राष्ट्रवादीहरू एउटै कित्तामा गोलबन्द हुने राम्रो वातावरण तयार हुँदैछ। नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो 20 वर्षको अवधिमा अहिले सबैभन्दा अनुकूल अवस्था सिर्जना भएको छ हाम्रो एजेन्डा स्थापित गर्नको निमित्त। यो बेलामा म पार्टीका सबै तहका साथीहरूलाई एकताबद्ध भएर अघि बढ्न आग्रह गर्दछु। कतिपयलाई लाग्ला राप्रपामा आएको एक हप्ता दुई हप्ता भएको छैन, बडो ठुल्ठुलो कुरा गर्न लाग्नुभयो भन्ने लाग्ला, तर म सबैलाई सम्झाउन चाहन्छु, विगत 35 वर्षदेखि सामान्य बाटो बिराउने काम बाहेक निरन्तर रूपमा यो राष्ट्रवादी शक्ति निर्माणमा रगत पसिना बगाएको तपाईहरूको अग्रज, तपाईहरूको अभिभावकको नाताले म भनिराखेको छु, सबै तहका साथीहरू एकताबद्ध हौँ। अरू त हामी सबै मिसिराखेका छौँ भने, आइराख्नु भएको छ भने हामीले आपसको घर झगडालाई थाँती राख्नुपर्छ। भोलि हामी ती घर झगडाहरू मिलाउन सक्दछौँ होला। उम्मेदवार छनौटमा केही कमी कमजोरीहरू भएका होला, कसैको व्यक्तिगत कार्यशैलीको कारणले गर्दा असहजताको महसुस भएको होला, तर हाम्रो एजेन्डाले सार्थकता पाउन लागेको बेलामा त्यस्ता गुनासोले हाम्रो अभियानलाई नकारात्मक रूपमा प्रभावित गर्ने, विखण्डित गर्ने काम कोही कतैबाट हुनु हुँदैन। नेतृत्व तहमा रहेका साथीहरूले आम कार्यकर्ताको भावनालाई हृदयङ्गम गरेर अघि बढ्नु पर्दछ। सबै एकजुट भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्देशलाई एकपटक हामी जनताको माझमा पुर्याउँ। जनताले परिवर्तन खोजेका छन्, जनताले हामीलाई खोजिराखेका छन्, जनताले राजा खोजिराखेका छन्, जनताले हिन्दू राष्ट्र खोजिराखेका छन्। त्यो जनताको चाहना र भावनालाई आघात पुग्ने काम हामी राष्ट्रवादीहरूले गर्नु हुँदैन। व्यक्तिगत रूपमा गुनासो त मेरो कम होला र तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ नि, धेरै ठुलो गुनासोहरू होला, तर अहिले गुनासोलाई थाँती राखौँ। 50-55 दिन पछाडि ती सबै गुनासाहरू समाधान गर्न सकिन्छ। त्यसको लागि म आफै पनि प्रयास गरौँला। यति भन्दै म फेरि पनि दुईजना विद्वान डाक्टरहरूलाई र उहाँको टिमलाई पार्टीमा स्वागत गर्छु र बिदा हुन्छु। हस्, धन्यवाद।